मेरा प्यारा साथीभाइ, इष्टमित्र, शुभचिन्तक एवं मलाई चिन्ने नचिन्ने सम्पूर्णमा म नारायण भण्डारीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। हजुरहरू सम्पूर्णलाई नयाँ वर्षको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। म आज हजुरहरूको सामु नयाँ वर्षको दिन पारेर कस्तो लाग्यो त मलाई नयाँ वर्ष भन्ने कविता लिएर आएको छु। वर्षेनी आउने नयाँ वर्ष उही दिन वैशाख 1 गते आयो। वर्षेनी आउने नयाँ वर्ष उही दिन वैशाख 1 गते आयो। तर सधैँ जस्तो थिएन यसपालिको नयाँ वर्ष। अलि फरक थियो, अलि भिन्न थियो, अलि सुनसान थियो। अलि फरक थियो, अलि भिन्न थियो, अलि सुनसान थियो। कस्तो लाग्यो त मलाई नयाँ वर्ष? जो जहाँ छ त्यहीँ छ, तर मन अन्त कहीँ छ। जो जहाँ छ त्यहीँ छ, तर मन अन्त कहीँ छ। हावा आकाशमै रोकिए झैँ लाग्यो, पानी बादलमै अडिए झैँ लाग्यो। अनि जवानी बन्द कोठाभित्रै छेकिए झैँ लाग्यो। अनि जवानी बन्द कोठाभित्रै छेकिए झैँ लाग्यो। वर्षेनी हर्ष उल्लास बोकेर आउने नयाँ वर्ष, वर्षेनी हर्ष उल्लास बोकेर आउने नयाँ वर्ष यसपालि सुनसान नरमाइलो लाग्यो। कहीँ कतै बाहिर जाउँ भन्ने थियो, बाहिर गएर मिठो मिठो खाउँ भन्ने थियो। अरे यार वर्ष दिनमा आउने नयाँ वर्ष, अरे यार वर्ष दिनमा आउने नयाँ वर्ष, मलाई पनि राम्रो राम्रो लगाउँ भन्ने थियो। मन त मेरो कहिले कता डुल्छ कहिले कता। नयाँ वर्षमा त कहीँ कतै मेरी प्रियसीलाई घुमाउँ भन्ने थियो। नयाँ वर्षमा त कहीँ कतै मेरी प्रियसीलाई घुमाउँ भन्ने थियो। बिहानदेखि साँझसम्म मेरी प्रियसीसँगै रमाउँ भन्ने थियो। एक अर्काको मायामा हराउँ भन्ने थियो। तर सबै सपना यो कोरोना र लकडाउनले चकनाचुर गरिदियो। मनभित्र केवल अन्धकार सुनसान भरिदियो। सबैमा डर र त्रास छरिदियो। लौ न हजुर, यो के गरिदियो गरिदियो। के गर्नु, रमझम भन्दा जीवन प्यारो। यो बन्द कोठा हुँदो रहेछ दिउँसै अँध्यारो। कहिले यता कोल्टे फेर्छु, कहिले उता कोल्टे फेर्छु। न निद्रा लाग्छ न रमाइलो लाग्छ। मेरी प्रियसीलाई सम्झी सिरानी अङ्गालोमा भेट्छु। मेरी प्रियसीलाई सम्झी सिरानी अङ्गालोमा भेट्छु। कहिल्यै ऐना नहेर्ने म अहिले त धेरै फुर्सद पाएको छु, दिनमै 10-12 पटक ऐना हेर्छु। कहिल्यै ऐना नहेर्ने म अहिले त धेरै फुर्सद पाएको छु, दिनमै 10-12 पटक ऐना हेर्छु। कोठाभित्रै बस्दा बस्दै, कोठाभित्रै बस्दा बस्दै अघाइसकेँ। न त भोक लाग्यो न त प्यास लाग्यो। मनभित्र अनेक रहर जाग्यो। कहीँ कतै बाहिर जाउँ भन्ने थियो, बाहिर गएर मिठो मिठो खाउँ भन्ने थियो। अरे यार वर्ष दिनमा आउने नयाँ वर्ष, मलाई पनि राम्रो राम्रो लगाउँ भन्ने थियो। सधैँ हर्ष उल्लास बोकेर आउने नयाँ वर्ष यसपालि अन्धकार सुनसान लाग्यो। सधैँ हर्ष उल्लास बोकेर आउने नयाँ वर्ष यसपालि अन्धकार सुनसान लाग्यो। हजुरहरूलाई मेरो यो रचना कस्तो लाग्यो त नयाँ वर्ष हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षा राख्दछु। हजुरहरूलाई यदि यो मन पर्यो भने कृपया मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोला। हस्त, धन्यवाद।